नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। भाषण अनि जादु वा चमत्कारले यो देश बनेको होइन।
राजा ज्ञानेन्द्रका पुर्खाले एकीकरण गरेको देश हो। आज देश टुक्रा टुक्रा छ। त्यो एकीकरण गर्न राज संस्थाको के औचित्य छ त्यो भन्नु पर्यो राजा ज्ञानेन्द्रले। मलाई गद्दीमा राख्ने बित्तिकै म विष्णु भगवान हुँ, म सुदर्शन चक्र चलाइदिन्छु, यहाँ अत्याचारी भ्रष्टाचारी सबै मरेर जान्छन् भनेर त्यो अहिलेको 21औं सदीमा कसैले बुझ्दैन। राज संस्थाले अब टुक्रिएको देशलाई के को आधारले, हामी त भनिरहेछौँ नि, भारतमा त्यत्रो 145 करोड जनसङ्ख्या छ, तिनीहरूको 700 वर्ष पुरानो सभ्यता हो, हाम्रो पनि त्यही सभ्यता हो, अझ तिनीहरूको शिर हामी हो। त्यस्तो अवस्थामा उसले 145 करोडलाई एक ठाउँमा एक सूत्रमा बाँधेर दुनियाँको तेस्रो सबैभन्दा ठुलो महाशक्ति हुँदैछ। हामीले पनि त्यही गर्नुपर्ने हो, राजाले पनि भन्नुपर्ने कुरा त्यही हो। पार्टीले गरेनन्, म त बारम्बार भन्दैछु। अब त्यो नभनेर अब सबै मिलेर जानुपर्छ, यो गर्नुपर्छ भनेर त्यो भनेर अनि हामी तयार छौँ, के को लागि तयार छौँ त्यो चाहिँ भन्नु पर्यो। हो, देशलाई एक सूत्रमा बाँध्नको लागि आधार के, मैले आधार बताइदिएको छु। त्यो देशलाई जोड्ने चाहिँ शक्ति को हो त भनेपछि युवा हो। युवा अगाडि बढ, देशलाई एक सूत्रमा बाँध, हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृतिलाई आधार मान, अनि म चाहिँ पछाडि छु भनेर भन्न सक्नु पर्यो। त्यो भनेनन् भनेदेखि उनले आफ्नो पुर्खाले जोडेको देशमाथि चाहिँ उनले अन्याय गरेको मेरो विचारमा चाहिँ त्यो हो है। तर फेरि हेर्नुहोस् कस्तो भएको छ भन्नुहुन्छ भने त्यही दिन नेपालको सबैभन्दा पुरानो पार्टी, सबैभन्दा डेमोक्रेटिक पार्टी, सबैभन्दा चाहिँ हरेक आन्दोलनको नेतृत्व गर्ने पार्टीको पनि एउटा भेला छ। अब होइन, कङ्ग्रेसको होइन,
राप्रपाको कङ्ग्रेसको, हजुर, राप्रपाले चियापान गर्दैछ, हजुर,
27 गतेको छ। राप्रपाको त उसको त त्यो औपचारिकता निभाउने काम मात्रै हो, त्यो जन्मदिन मनाएको हो, त्यो के फरक परेन। तर एउटा महाकुम्भ मेला जस्तो भइराखेको छ 27 गते। कङ्ग्रेसका त्यहाँ 4000 चान्चुन जुन प्रतिनिधि सभा के अरे महाअधिवेशनका चाहिँ सदस्यहरू छन् तिनीहरूलाई बोलाएको छ। म त सबै ती सबै एउटाले पनि छुट्नु हुँदैन काङ्ग्रेसको।
काङ्ग्रेसको। तर अब काङ्ग्रेसको यो जे घटनाक्रम अहिले देखिएको छ नि, ऊ विभाजनको लागि अग्रसर भएर अब काङ्ग्रेसको विभाजन हुने दिशामा गएको हो।
किन होइन, तपाईँ पहिले त कुरा त बुझ्नुहोस्, के बुझ्नुहोस् भन्नुहुन्छ भने अब त्यहाँ आउँदा एउटा डेमोक्रेटको हैसियतले आउनु पर्यो।
या प्लिज प्लिज।
शेरबहादुरको गुट या शेखरको गुट या गगनको गुट भएर होइन, कङ्ग्रेसिया भएर होइन, एउटा डेमोक्रेट भएर देश बचाउने गरी आउनु पर्यो। एउटा गुट बचाउने, एउटा पार्टी बचाउने होइन। कङ्ग्रेसले बचाउने भएको भए यो 20 वर्ष किन बचाएन? 20 वर्ष गणतन्त्र आइसकेपछि 20 वर्ष त कङ्ग्रेस पनि त शासनमा छ नि त, होइन? किन बचाएन? पार्टीले बचाउँदो रहन्छ, एउटा भावनाले बचाउँदो रहेछ, जनताले बचाउँदो रहेछ, एउटा नीतिले बचाउँदो रहेछ। त्यो नीति राजा के अरे बिपीले देखै छ, उनीहरूकै के अरे नेता हुन् होइन, सबैभन्दा ठुला नेता भन्छन् कङ्ग्रेसले। अनि सबैभन्दा ठुलो नेताको कुरा नमानेर यी खैँजडुहरूको कुरा मानेर तपाईँहरू किन अगाडि बढ्नुहुन्छ? आउनुहोस्, म त आउनु भन्छु, आएर देशलाई एउटा डेमोक्रेटिक निकास दिनुहोस्। तपाईँहरूले गगनलाई मान्नु पर्दैन, शेरबहादुरलाई मान्नु पर्दैन, तपाईँहरूले शेखरलाई मान्नु पर्दैन, तपाईँहरूले बिपी गणेशमान किशनजी, सुवर्ण शमशेरको नाम सम्झेर, उनीहरूले दिएको गरेको त्याग सम्झेर यसपालि आफू तपाईँहरू त्याग गरेर देशलाई एउटा निकास दिनुहोस् त, सर्वपक्षीय एउटा भेला बोलाइदिनुहोस् त।
एउटा तब्काले भेला डाक्यो नेपाली काङ्ग्रेसको, ऊ त पुरानो इतिहास बोकेको राजनीतिक दल जसले 62-63सम्म संवैधानिक राज संस्थाको अपरिहार्यता बोक्यो, त्यसका संस्थापक जो बीपी कोइराला थिए उनी राजा नभए देश रहँदैन भन्ने खालका सुनिन्छ। यी तमाम कोणबाट हेर्दाखेरि चाहिँ आजको दिनमा नेपाली काङ्ग्रेस चाहिँ जे अवस्था र जे परिस्थितिबाट जाँदैछ ऊ यो देशको हितलाई हुने गरेर यो देशलाई आगामी दिशामा अगाडि राम्रो बनाउने भन्ने दिशाबाट परिलक्षित छ कि स्वार्थ अनुसार आफ्नो टोकरी भरिएन त्यस कारणले भन्ने छ?
यहाँ भएका सभापति, उपसभापति, महासचिवबाट भएन। अब तपाईँहरू 4000 चान्चुन जुन हुनुहुन्छ महासमितिका चाहिँ के अरे महाधिवेशनका जुन सदस्यहरू हुनुहुन्छ, तपाईँहरू त डेमोक्रेट भएर चाहिँ यो पार्टी जोइन गरेको होला नि। तपाईँले के अरे शेरबहादुरको अनुहार हेरेर, शेखरको अनुहार हेरेर, गगनको अनुहार हेरेर त पक्कै कङ्ग्रेस जोइन गरेको होइन होला। तपाईँहरूले त बिपीको त्याग, गणेशमानजीको त्याग, किशनजीको त्याग, सुवर्ण शमशेरको त्याग र उनीहरूले गरेको बलिदान हो कि होइन, त्यो हेरेर तपाईँहरू कङ्ग्रेसमा तपाईँहरू पसेको हो। कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी भनेर तपाईँहरू पसेको हो भने पर्सि 27 गते यो महाकुम्भ हो यो, त्यसमा तपाईँहरू त्यो विचार त्यहाँ राख्नुहोस्।
हजुर।
त्यसमा शेखरले पनि मान्न कर लाग्छ, गगनले पनि मान्न कर लाग्छ, शेरबहादुरले पनि मान्न कर लाग्छ। देश किन बिग्रियो, अब के गर्नु पर्यो, यो संविधान हामीले संशोधन गर्नुपर्छ भने त्यो कसरी गर्नुपर्ने, त्यो बाटो तपाईँहरू देखाउनुहोस्, त्यो माग तपाईँहरू राख्नुहोस्। यो व्यवस्थामा परिवर्तन गराउनु छ भने त्यो माग राख्नुहोस्। 24 गते यो व्यवस्था फ्यालिएको थियो, फेरि यो व्यवस्था किन आयो, फेरि के यही व्यवस्था चाहिएको हो तपाईँहरूलाई भनेर त्यो चिन्तन गर्नुहोस् अनि हामीहरूलाई बताउनुहोस्, अनि हामीहरू तपाईँहरूलाई समर्थन गर्छौँ। अहिले भू राजनीति पनि बुझ्नुहोस्, यी कङ्ग्रेसका जति पनि सदस्यहरू छन् जो आउँछन् 4000 जति, यी पक्कै पनि पढे लेखेका छन्, भू राजनीति बुझेको छ। आज चाइना र भारत कतातिर छ, अमेरिका कतातिर छ, अमेरिकाले दुनियाँमा के गर्दैछ, भोलि अमेरिकन प्रभाव नेपालमा पर्यो भने हामी के हुन्छौँ, त्यो मैले सिकाइराख्नु पर्दैन। आज जसले पढेको छैन इतिहास, त्यसलाई तपाईँहरू जस्ता हरिभाइहरू जस्ता सैकडौँ मिडिया पर्सनहरूले घर घर हात हातमा पुर्याइदिएको छ। हामी जस्ता बुढापाका अरू विद्वानहरूसँग तपाईँले लिएको इन्टरभ्यूले उनीहरूको आँखा खोलिदिएको हुनुपर्छ। आज गगनले भनेको कुरा, शेखरले भनेको कुरा, शेरबहादुरले भनेको कुरा कुन चिज चाहिँ अहिलेको परिप्रेक्ष्यमा हाम्रो लागि जरुरी छ, नभए यहाँ राष्ट्रका राष्ट्र बिलाउन थालिसके, भेनेजुलाको राष्ट्रपतिलाई अपहरण गरिसके, युक्रेन सिद्धिन आँटिसक्यो, अब इरानमा के हुने हो त्यो म एक मिनट, त्यो सबै चिजलाई ध्यानमा राखेर त्यहाँ चिन्तन मनन गर्नुहोस्।
इरानमा के हुने हो के हुने हो। खैर अब मैले यहाँनिर चाहिँ या प्लिज।
त्यहाँ तपाईँहरूले सभापति छान्ने होइन, तपाईँहरूले एउटा चिन्तन चाहिँ त्यहाँबाट प्रवाह गरिदिनु भयो र एउटा त्यो चिन्तन बोक्ने जनतामा जाने एउटा मान्छे दिइदिनुहोस् र सर्वपक्षीय मिटिङ राख्नुहोस्। त्यही दिन एकता दिवस पनि छ, त्यो एकता दिवसमा बिपीलाई सम्झिनुहोस् र जे जति पनि पार्टी मात्रै होइन, जति पनि यहाँ स्टेक होल्डर छन् ती सबैलाई राखेर एउटा सर्वपक्षीय किन मिटिङ गर्न नसक्ने? र हामीले चाहिँ यिनै पुरानो छोत्रा अनुहारको भरले चाहिँ आफ्नो भाग्य र सन्तानको भाग्य चाहिँ यिनीहरूलाई जिम्मा लाउनु पर्ने, त्यसको जवाब दिनुहोस्। मैले खोजेको चाहिँ त्यो।
अब तर त्यहाँ जो जम्मा भएका छन् भू राजनीतिका कारणले काङ्ग्रेस विभाजनको जोखिममा पुग्यो भनेर काङ्ग्रेसको संस्थापन पक्षले निष्कर्ष निकाल्यो। जसले यो विशेष महाधिवेशन डाकेको छ उनीहरू के भन्दैछन् भने गगन थापा महामन्त्री, म बरु विष पिउन तयार छु तर पार्टी फुट्न दिन्न। विश्वप्रकाश शर्मा, पार्टी फुट्ने भयो भने त म हल छोडेर पहिल्यै निक्लिहाल्छु, भागिहाल्छु, अनि फेरि रोक्न चाहिँ रोक्दिनँ, महाधिवेशन जसरी पनि बोलाइहाल्छु। अनि यहाँ हुन आँटेको चाहिँ काङ्ग्रेसले र गर्न आँटेको काङ्ग्रेसभित्र चाहिँ के हो?
होइन, बेकुफ कसलाई बनाएको भने भू राजनीति भन्ने हो भने अब मलाई भन्छन् धेरै भू राजनीति भू राजनीति भन्छ, यो बुढो भन्छन्, हो कि होइन? तर अहिले आर्जु किन गइन् दिल्ली? त्यही हो भू राजनीति। कि समर्थन लिन जान्छन्, कि सहयोग लिन जान्छन्, कि देश बेच्न जान्छन्। देश बनाउन गएको भए अहिले 32 खरब रुपियाँ हामीलाई ऋण हुन्थ्यो। को गएन? प्रचण्ड गएनन् कि बाबुराम गएनन् कि अहिलेको नयाँ पार्टीको चाहिँ अर्थमन्त्री गएका छैनन् कि? भित्ते अर्थमन्त्री पनि त गएका छन् होला नि। यहाँ भारतको एम्बेसीमा गएर, यो त भाइरल भएको, फेरि मैले बनाएको कथा होइन नि, हामी सिक्किम बनाइदिन्छौँ, भुटान बनाइदिन्छौँ, रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर त तपाईँहरूकै टिभीमा मैले चाहिँ भाइरल भएको देखेको छु। अहिले दिल्ली गएर के पुऱ्याउन खोज्दैछन्? अहिले सिक्किमको मुख्यमन्त्री आएका छन् क्यारे यहाँ, हो कि होइन? कि छैनन् आएका? होइन, मैले सुन्दैछु सिक्किमका पनि मुख्यमन्त्री आएका छन् उनी।
इन्डियाको पनि एउटा सेनाको चिफ चाहिँ आएको भन्ने सुनेको छु।
होइन, अहिले चिफको पछि गरौँ, पहिले म सिक्किमको किन सिक्किमको कुरा गर्दैछु भन्नुहुन्छ भने त्यहाँका मुख्यमन्त्री हाम्रै नेपाली मूलका हुन्, हो कि होइन?
या प्लिज। हो।
उनी एनडिएका ऊ हुन्, मतलब कि त बीजेपीका हुन्, होइनन् भने पनि ऊ एनडिएमा हुन्, बीजेपीकै गठबन्धनको हो। उनले पक्कै पनि केही लिएर आएका छन्, सन्देश लिएर आएका छन्, नेपालीलाई बुझाउन सजिलो हुन्छ भन्ठानेर पनि पठाएको हुनुपर्छ। उनीहरूले भू राजनीति बुझाइदिने हो। यहाँ अमेरिकनहरू, यहाँ तिमीहरू झगडा गर्यौ भनेदेखि यहाँ अमेरिकन आएर पस्छ, त्यस बेलामा हामीले तिमीहरूको देशमा कब्जा गर्नुपर्ने हुन्छ, हामी पस्नुपर्ने हुन्छ, त्यस्तो नगर भनेर सम्झाउन आएका हुन्। त्यसैले पनि अहिले बुद्धिको बिर्को खुलेको छ क्यारे, भू राजनीति भू राजनीति कराउँदैछन्। अब अहिले कुन चाहिँ सिएनसी आएको त्यो चाहिँ मलाई थाहा छैन, छ भने भन्नुहोस् कुन चाहिँ आएको छ।
त्यही ऊहरू सञ्चार माध्यममा त्यही आइरहेको छ। तर मैले यहाँनिर जान्न खोजेको ती व्यक्ति विशेष कोही, अब यहाँ त नेपालको सेनाको चिफ उतापट्टि पनि चिफ, उतापट्टि यतापट्टि पनि छ, यी त्यसले त्यत्रो धेरै अर्थ राख्छ कि अर्थ राख्ने विषय चाहिँ अघि यहाँले जुन सङ्केत गर्नुभयो कि यहाँबाट नेताहरू भट्टाभट लर्को लाएर प्रचण्ड जाने, भारतका प्रधानमन्त्रीका प्रमुख सुरक्षा सल्लाहकारसँग ठ्याक्क जाने भेट्ने, आरजु राणा दौडेर जाने, रासोपाका उपसभापति जाने, अलि अगाडि बाबुराम भट्टराई गएर आइसके पछाडि नै अहिलेको जे यो माहौल सिर्जना भयो बडाङ बुडुङ, यो सबै उताबाट गएर 5 दिनसम्म बसेर आएर त्यहाँ दुईवटा पत्रिकामा नेपालमै राज संस्था फर्कने के सवालै नै भनेर अन्तर्वार्ता धरी दिएर आए, त्यस पछाडि मात्रै यो माहौल यस्तो आएको भनेर यहाँले नै दावा गर्दै आउनुभएको छ, अभिव्यक्ति दिँदै आउनुभएको छ। अब अहिले चाहिँ जे हिसाबले दिल्लीमा लर्को लाग्यो त्यो लर्को चाहिँ के प्रयोजनको लागि लागेको हो, के हुन आँटेको?
अब यहाँ स्वतन्त्र पार्टीले चाहिँ बीजेपीलाई हामीलाई समर्थन गर्यो भन्छ, है, बीजेपीलाई समर्थन गर्यो भने हामीले समर्थन गर्ने कि नगर्ने, त्यो चाहिँ प्रश्न त आउँछ होला नि त रविलाई। उसले सबैलाई 12 बुँदेलाई सबैलाई दिल्लीकै पिठू भनेर भन्छ, अनि ऊ त समर्थन लिन जान पठाउँदो रहेछ नि त, अनि सबै दलाल हुन् भनेर चाहिँ हामीले किन भन्न नपाउनु? ल भन्नुहोस् त, हामीलाई भारतको दलाल चाहिएको छैन। अघि मैले भनिहालेँ नि, यो जुन कुम्भ मेला जस्तो लागिराखेको छ डेमोक्रेट्सहरूको, यो कङ्ग्रेसको यो बहाना हो, यो मेला जुन लागिराखेको छ, यही भेलाले चाहिँ एउटा नेपाली जन्माइदेऊ न, किन दिल्ली कुदाउँछौ? अनि के अरे दिल्लीको दलाल भनेर चाहिँ 12 वर्ष त्यहाँ 10 वर्ष त्यहाँ बसेर जनयुद्ध गर्यो भनेर प्रचण्डलाई भन्ने यही रवि लामिछाने हो। अनि आफ्नो अर्थमन्त्री चाहिँ किन पठायो त्यहाँ? त्यसको जवाब दिनुपर्छ कि पर्दैन? यो चुनाव विचित्रको चुनाव हुँदैछ, हेर्नुहोस्।
चुनाव हुन चाहिँ हुन्छ।
अगर जुन बेला हुन्छ यसपालिको चुनाव सबैले आफ्नो लागि हाल्छ, आफ्नो परिवारको लागि हाल्छ, कसैले पार्टीको लागि हाल्दैन। हेर्नु, यसमा तपाईँले नसोचेका क्यान्डिडेटहरू जित्न सक्छन्। हाम्रो चाहिँ यत्रो न छ, हर्षियत भएदेखि 1 लाख 1.5 लाख भोटर भएको कन्स्टिट्युएन्सी छ। भारतमा त 17 लाख 18 लाख हुन्छ एउटा कन्स्टिट्युएन्सीको। हेर्नु, त्यस्तोमा तपाईँको आफूले चिनेको मान्छे, त्यहीँकै लोकल मान्छेले जित्न बेर लाउँदैन यसपालि। किनभने पार्टीलाई दिएर त ऋण बोक्नु, महँगाई बोक्नु भन्दा अर्को चिज छैन भनिसकेपछि र भोलि गएर तपाईँहरूको यो क्यामेराले सबैलाई नाङ्गे पारिदिइसकेपछि अहिले यी पिएचडी पढेका, पिएचडी गरेका जति पनि विश्लेषक छन् तीभन्दा बेसी बुझ्ने जान्ने ती गाउँका मान्छे छन् जसले भोट हाल्छन्। किन भन्नुहुन्छ भने चोट त तिनीहरूले खाएको छ नि, यी पिएचडीवालाले खाएका छैनन्, यी पिएचडीवालाले सबैले तर मारेका छन् नेपालमा। त्यसैले त महावीर पुनले एउटा स्वतन्त्र कुलपति पाएनन् नि।
दुई दुई पटक विज्ञापन गरे, अब भेटेनन्।
अनि भनेपछि कसैको हिम्मत रहन्छ नि गएर चाहिँ एप्लिकेसन हाल्ने त। अनि त्यो यसपालि जनताले बुझिसकेका छ, यी हामी जो विश्लेषण गर्छौँ हामी पनि बेकुफ बनाउँछौँ भनेर उनीहरूले बुझिसकेका छ। कसले उनीहरूको मर्मलाई छुएको छ त्यही अनुसारले उनीहरूले भोट हाल्छ, अगर भोट भयो भने। तर त्योभन्दा पहिले अहिले सबै चिज मिलिराखेको छ। अहिले चाइना र भारत मिलिराखेका छन्, उनीहरू झगडा गरेका छैनन्। अहिले अमेरिकासँग टक्कर लिनको लागि भारत, रसिया र चाइना एकै ठाउँमा छन्, हामी त्यसको बिचमा छौँ। हामीले चाहिँ किन न्यु खोज्नुपर्ने? आज जोसुकै प्रधानमन्त्रीको क्यान्डिडेट होस्, म त हेर्न चाहन्छु अब तपाईँले बनाएका मेनिफेस्टो त्यसलाई प्रमाणित गर्नुपर्छ, नभए हामी त्यसलाई चाहिँ यहाँनिर ठगेको छ भनेर भनिदिन्छौँ हामी। त्यस बेला ती 75 लाख जसको बचत खाइदिएको छ त्यसको विषयमा नयाँ पार्टीले के गर्छ, कसरी गर्छ, कहाँबाट गर्छ, त्यो चाहिँ भनिदिनु पर्यो हामीलाई। हाम्रो भोलिको आम्दानी के हो त्यो भनिदिनु पर्यो। आज न्यु खोज्नु पर्दाखेरि अमेरिकाले एउटा देशको राष्ट्रपतिलाई नै हाइज्याक गरिदिँदो रहेछ, तेल जति कब्जा गर्दो रहेछ। अहिले ट्रम्पले के भनेको छ थाहा छ तपाईँलाई? भेनेजुएलामा जसले जे किन्दा पनि त्यो अमेरिकन हुनुपर्छ भनेको छ, अमेरिकन सामान हुनुपर्छ भनेपछि यस्तो पनि आजको 21औँ सदीमा पनि यो सुनिन्छ। फेरि त्यही ट्रम्प अबको मध्यावधि भनेको त्यहाँको सेनेटको चाहिँ हाम्रो अप्पर हाउसको जस्तो 1/3 हुन्छ, सायद त्यही नै होला। त्यो चुनावमा ऊ हार्यो भनेदेखि मलाई महाअभियोग लगाउँछ भन्छ, त्यही फटा भन्छ भन्नुहोस् त। अनि त्यसलाई चाहिँ हामी चाहिँ प्रजातन्त्रको चाहिँ मसिहा,
जसरी जित्नु पर्यो है भनिराखेका छन्
अनि ल भन्नुहोस् त। अनि
रिपब्लिकनहरूले, जित्नै पर्यो नत्र डेमोक्रेटहरूले।
त्यस्ताबाट ट्रेनिङ लिएर आएका नेतालाई हामीले नेता मान्यौँ भनेदेखि हाम्रो के हाल हुन्छ होला? एउटाले 32 खरब हामीलाई ऋण बोकाइदियो, अर्को आउँछ त्यसले 40 खरब बोकाएर जान्छ। त्यो चाहिँ हामीले राम्ररी ध्यान दिनुपर्छ जस्तो लाग्छ।
त्यो ध्यान दिन पर्ने त राजनीतिक दलहरूले। आजको दिनमा उनीहरू कहाँ छन्? राष्ट्रिय सभा सिट बाँडफाँडमा समानुपातिक आसे पासे पिछलग्गु नाता गोता को को छन् ती सबै खोजखाज गरेर हाल्नमा। प्रतिनिधि सभा पनि सम्भवतः काङ्ग्रेस एमाले लगायत मिलेरै चुनाव लड्नेछन्। उनीहरूको ध्यान तपाईँले भनेको जस्तो आर्थिक मामिलामा अन्य लगायतमा कहाँ छ र? देश बनाउने एजेन्डा छ त त्यहाँ?
भोट त तिनीहरूले हाल्दैन होला नि, भोट त हामी हाल्न जान्छौँ होला नि त, तपाईँ हाल्न जानुहुन्छ होला नि त। तपाईँले त आफ्नो लागि भोट, मैले भनिहालेँ नि अहिलेसम्म जतिवटा भोट हाल्यो कि त हामी भावनामा बग्यौँ, यिनीहरूले गर्छन्, यिनीहरूले त्याग गरेको, तपस्या गरेको, जेल नेल गरेको भनेर हामी त्यो भ्रममा पऱ्यौँ, हामी त्यो भ्रममा पारे, हामीलाई सिङ्गापुरको ललिपप देखाए, हामीलाई विकासको ललिपप देखाए, कसैले पानी जहाज देखाइदिए, कसैले रेल देखाइदिए, कसैले घर घरमा के अरे ग्यास बलाइदिए। जुन ठाउँमा ग्यास नबाल्ने घर पनि त छ नि, त्यहाँ चाहिँ के बाल्थ्यो होला? त्यो सोच्ने तपाईँहरू आउनु भएको थिएन फिल्डमा। यो क्यामेरा बोकेर तपाईँहरू आउनु भएको थिएन। आज तपाईँहरू हुनुहुन्छ। तपाईँहरू जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भन्छन् नि त। यो क्यामेरा यस्तो हो कि जहाँ कवि पनि पुग्दैन त्यहाँ तपाईँहरू पुग्नु भएको छ। कवि पुग्नको लागि त किताब चाहिन्छ होला नि। यो त सट्ट राति 1 बजे निन्द्रा खुल्यो, हेऱ्यो, आज हरिभाइले कसको चाहिँ ब्यान्ड बजाएको रहेछ, यसको कसरी बजाएछ भनेर सुन्न त पाइयो नि त। अनि तपाईँले राखेका प्रश्न, तपाईँले हाम्रो प्रश्न राखिदिएको छ कि छैन त्यो विचार गर्छन् उनीहरूले। अहिले जुन दर्शक छन् ती दर्शक पनि चुजी भइसके। उनीहरू कुन एङ्करले हाम्रो प्रश्न उठाउँछ त्यसैको मात्रै हेर्छ, कुन विश्लेषकले निष्पक्ष भएर कुरा गर्छ त्यसको मात्रै सुन्छ। यो चिज मैले महसुस गरिसकेको छु। तपाईँहरू हो यो देशलाई कोल्टे फेराउने। हेर्नुहोस्, तपाईँहरूले जानेर गर्नुभयो कि अनजानेर गर्नुभयो कि तपाईँहरूले आफ्नो पेसाको लागि गर्नुभयो, तर यसले राम्रो पनि गरेछ, नराम्रो पनि गरेछ। तर फेरि एउटा फाइदा के गरिदिएको छ भने त्यो नराम्रो, यो चाहिँ नराम्रो हो भनेर पनि तपाईँहरूले बुझाइदिएको छ, मान्छेले बुझिसकेको छ यो राम्रो हो। अब जानी जानी कोही बिख खान्छ त त्यसको लागि त त्यो त मर्नै खाएको हो नि त, आत्महत्या। त्यो चिज मान्छेमा भइसकेको भएको हुनाले मेरो विचारमा यसपालिको चुनाव चाहिँ जनताले धेरै सोचेर, तपाईँले नसोचेका मान्छे आउँछन् यहाँ। मान्छेले आफ्नो प्रतिनिधि पठाउँदाखेरि त्यहाँको समस्या र त्यहाँको जनतालाई नचिन्ने चाहिँ यसपालि मेरो विचारमा 50% त्यस्ता क्यान्डिडेट पठाउँछन् होला। त्यसले असर पारेको छ। त्यसैले त यिनीहरू आत्तिएका छन् त, त्यसैले त दिल्ली कुद्छन् त। दिल्लीमा भोट छ, हामी हाम्रो गोजीमा हाम्रो हातमा छ, दिल्लीले भनेर हामी भोट दिन्छौँ र दिँदैनौँ नि त। तर के हो भन्नुहुन्छ भने दिल्लीले पनि र चाइनाले, हामी 1100 किलोमिटर बोर्डर हो यिनीहरूको, त्यो अवस्थामा यहाँ शान्ति र स्थिरता खोजेको हो। मोदीले यो प्राइम मिनिस्टरलाई, अहिले सुशीलाजीलाई जब बधाई दिँदाखेरि हाम्रो शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेकै छ त, हो कि होइन?
हो।
यो त जुन दिन यो सरकारले शपथ ग्रहण गर्यो त्यही दिनै यो 12 बुँदे सरकार भनेकै छ त। अब ल हेर्नुहोस् त, 3-3 घन्टा जसलाई फ्याल्यो जनताले र जसलाई त्यही ठाउँमा ल्यायो त्यही 3 घन्टा बसेर षड्यन्त्र गर्छन् भने के गर्यो होला ल भन्नुहोस् त।
केपी शर्मा ओलीले प्रधानमन्त्रीलाई भेट्नु भनेको त्यहाँ बसेर षड्यन्त्रका तानाबाना बुनिनु हो। हुन त त्यहाँ तपाईँको अहिले बसाइ कस्तो छ भनेर सोध्नु परे, अनि केपी शर्मा ओलीले पनि पुरै एउटा कैदीको कथा जस्तो घुमाएर उत्तर दिनुभयो भनेर त्यो 3 होइन 4 घन्टासम्म पो बसेको भन्ने खालको कुरा।
अन्त 4 घन्टामा चाहिँ त्यो भन्न त तपाईँलाई अहिले 1 मिनट पनि लागेन, 1 मिनट पनि लागेन। 4 घन्टासम्म के गरे? षड्यन्त्र गरे नि। कसरी 12 बुँदे बचाउँ, कसरी चाहिँ भारत र चाइनालाई यहाँ पस्न नदिउँ, यो बाहेक अरू के के कुरा हुन्छ त्यहाँ? अनि यो षड्यन्त्र होइन, 12 बुँदे नै षड्यन्त्र हो। 12 बुँदेपछि नै सबै षड्यन्त्र षड्यन्त्र। अस्ति 24 गते भाद्रको त्यो आन्दोलनलाई पनि षड्यन्त्रमा यिनीहरूले परिणत गरिदिइसके। तपाईँ मलाई एउटा प्रश्नको जवाब दिनुहोस् हरि भाइ, यो चुनाव जुन दिन हुन्छ, अहिले मानेर हिँडौँ कि 21 गते चुनाव हुँदैछ, 80,000 आर्मी खटिएको छ भनेको छ, परिचालन हुँदैछ भनेपछि हामीसँग 80,000 आर्मी रहेछ। यो खटिनु भनेको प्रधान सेनापति पनि खटिनु हो नि त, होइन? भनेको मतलब आर्मीले पूर्ण रूपले यसलाई आफ्नो सुरक्षा कवचमा लिएको रहेछ। एक त्यो कहाँ कहाँ खटिने भयो भने 165वटा चाहिँ उसमा बुथमा खटिने भयो, हेर्नुहोस् है, प्लस सदरमुकाममा पनि खटिने भयो। भनेपछि करिब 200 250को हाराहारीमा राख्नुहोस्, हो कि होइन? तपाईँलाई बुथ छ तपाईँको 10,000 चान्चुन, 10,000 चान्चुन छ भने 4 जनाको हिसाबले बुथमा राखिदिनु भयो भनेदेखि 40,000 भयो, भयो कि भएन? 40,000 फौज त त्यहीँ गयो, गयो कि गएन? अस्ति 24 गतेको जुन हिंसा भयो त्यो शक्ति त अझै छ होला नि। त्यो आयो 3 घन्टामा डाङडुङ गर्यो, सरकार पल्टाइदियो, फेरि गयो। यहीँ भित्रै छ, हामी भित्रै छ, हाम्रै समाजभित्र छ, यही देशभित्र छ, यही पार्टीभित्र छन् तिनीहरू। हेर्नुहोस् अघि त्यसले त्यो दिन चाहिँ त्यहाँ चाहिँ त्यस्तै 24 गते जस्तो हिंसा भइदियो भने यो फैलिएर बसेको आर्मीले कसरी कन्ट्रोल गर्छ, त्यो चाहिँ मलाई बताइदिनुहोस् त। त्यो पनि परेन। अहिले 25 लाख यहाँभन्दा बेसी बङ्गलादेशीहरू र रोहिङ्ग्या छ भन्छन्। तिनीहरूले तराई क्याप्चर गरिदियो भनेदेखि कहाँ कहाँबाट सेना लिएर आउँछ, हामीसँग कतिवटा हेलिकप्टर छ, सेना कसरी आउँछ, त्यो चाहिँ मलाई बताइदिनुहोस् नि। हाम्रो आन्तरिक सुरक्षाको जिम्मेवारी कसको जिम्मामा छ? सुशीला कार्कीले त्यो भन्नु पर्यो हामीलाई सेनापतिले भन्नु पर्यो। ती 25 लाख मुसलमानले जसरी भारतलाई मुगलहरूले, चङ्गेज खानहरूले आएर चाहिँ कब्जा गरेर शासन गरे कि गरेनन्? 1000 वर्ष गरे। थाहा छ तपाईँलाई हरिभाइ? मुसलमानहरूले हामी सनातनीमाथि 1000 वर्ष शासन गरेछ। अब यहाँ 25 लाख चाहिँ मुसलमानहरू यहाँ बाहिरबाट आएर बसेका छन् भन्छ। तिनीहरू सबै हिंसक छन्, किनभने उनीहरू रेफ्युजी हुन्, उनीहरूले हार्नु केही छैन, जित्नु बाहेक हार्नु केही छैन तिनीहरू। र अहिलेका जुन बङ्गलादेशीहरूलाई खेद्दैछ नि त भारतबाट, त्यो 3 करोडभन्दा बेसी छ। त्यसको अर्को 10% आइदियो भने 30 लाख भयो। अनि बोर्डर खुल्ला छ, अनि हामी गाजा भयौँ कि भएनौँ?
बोर्डर त खुल्ला छ,
त्यो कसैले सोचेको छ? त्यो भारत र चाइनाले सोचेको छ। त्यो चाहिँ मलाई थाहा छ, बुढानीले बुझेको छ यो चिज। हाम्रो राजा ज्ञानेन्द्रले बुझेको छ कि छैन? भोलिको उसको सन्देशमा त्यो आउनु पर्यो। अगर राजालाई राजा हुनु छ, म राजा हुँ, म देशको चाहिँ राजा थिएँ, म देश छोडेर भागिनँ, मलाई राज संस्थालाई चाहिँ देशको माया छ भने यसको चाहिँ जवाब चाहियो राजा ज्ञानेन्द्रबाट। त्यस बेला के हुन्छ, त्यो चाहिँ के गरेर चाहिँ गर्छ, त्यो चिजको जवाब गगनले दिनु पर्यो, शेरबहादुरले दिनु पर्यो, शेखरले 27 गते दिनुपर्छ। आज यिनीहरूले संस्थापन पक्षको तर्फबाट यिनीहरूले ऊ गरेको थियो, तपाईँको के अरे प्रेस एउटा कन्फरेन्स गर्दै थियो, हटाउनु पर्दो रहेछ नि। जनताको मुड त बुझिसक्यो नि त, हटाउनु पर्यो कि परेन? मैले त अहिले फ्ल्यास हेरेर आएको, 2 बजे कि कति बजेको लागि थियो, त्यो चाहिँ स्थगित गरियो भनेर भनेको छ।
हो हो।
अनि यस्ता तोरी लाउरेलाई, पानी मरुवाहरूलाई हामीले दिएका रहेछौँ शासन चलाउन, हाम्रो भाग्य तिनीहरूलाई दिएको रहेछ र लुटिएको रहेछ। अझ पनि हामी चाहिँ फेरि पर्खेर बस्ने। अगर यो आएन भने हामीले हेर्नुहोस्, जहिले पनि एउटा देशले आपत पर्यो भने छिमेक देशलाई गुहार्छ। तपाईँ यी नै आफ्नै घरको टाँसिएको तपाईँको पडोसी जुन हुन्छ, हो कि होइन? केही पर्यो, आपद विपद पर्यो, तपाईँलाई चाहिँ चोर आएर गर्न भने गुहार गुहार कसलाई गर्नुहुन्छ? छिमेकलाई गर्नुहुन्छ कि गर्नु न?
स्वाभाविकै परेको।
हो, हामीलाई अब अस्ति 24 गते हामीले फ्याल्न सकेनौँ यी भालुभुत्तेहरूलाई, अब फ्याल्देऊ चाहिँ भनिदिनु पर्यो। एउटा बेचन झा भारतले पठाइदिँदाखेरि प्रचण्डले गद्दी छोड्नु पर्दो रहेछ नि, त्यस्ता दुई चारवटा पठाइदेऊ न, यिनीहरूलाई लिएर जाऊ न, जसरी ट्रम्पले लिएर गयो उसलाई, भेनेजुलाको राष्ट्रपतिलाई, यी 3-4 जना र यो बालेन सालेन सबैलाई लिएर जाऊ, हामीलाई शान्तिपूर्वक बस्न देऊ, त्यो चाहिँ गरिदेऊ भनेर किन भन्न नसक्ने? त्यो भन्नलाई के हामी विदेशीको दलाल हो त? फोहोर जति लगिदेऊ भनेर किन नसक्ने? हामीले भन्नुपर्छ, नभए जनताले गुहार्नुपर्छ। चाइना गुहार्ने, भारत गुहार्ने, यी फटाले हामीलाई सिद्ध्यायो भन्नु पर्यो। बाहिर तिमीहरूकै देशबाट आएर बसेका छन् 25 लाख मुसलमान, त्यो लिएर जाऊ भन्नु पर्यो कि परेन? एउटा गल्ती हामीले भुटानको बेलामा गऱ्यौँ कि गरेनौँ? हामीले भारतले बाटो दिएन, नभए त हाम्रो चाहिँ नेपाली मूलका भुटानीहरू त त्यहाँ वापस जान तयार थिए नि, अमेरिका जान तयार थिए र त्यो किन नगरेको? त्यसबाट सिक्नुहोस् पाठ, अनि हेर्नुहोस्, गर्नुहोस्। यो सबै चिज अब निकै सिरियस कुरा छ। हेर्नुहोस्, अब बिस्तारी बिस्तारी बहस पनि निकै सिरियस भएर आइराखेको छ। म पनि सुन्छु अहिले धेरै विश्लेषकहरूको पनि, अलिकता स्ट्यान्डर्ड विश्लेषकहरूले पनि पहिले जुन जुन चिज भन्थे त्यसबाट एकदम युटर्न भएर अहिले जुन अहिले भू राजनीति छ, जसरी मैले अहिले व्याख्या गरिराखेको छु, मलाई त कहिलेकाहीँ सन्तोष लाग्छ, ए मैले भनेको कुरा ठिक रहेछ, यी बुद्धिजीवी मभन्दा धेरै पढ्नेले पनि भन्दा रहेछन् भनेर भन्दैछन्। आज सबैले यो चिज भन्न थाले। आज सबै सभ्यता संस्कृति र आस्थाले चाहिँ देश एक ठाउँमा ल्याउँदो रहेछ भनेर भन्न थाले। जो अस्तिसम्म नास्तिक भन्थे, अस्तिसम्म माओवादीलाई बोकेर हिँड्ने, अहिले माओवादीलाई गाली गर्दैछन्।
त्यो त एमालेबाट तत्कालीन उपाध्यक्ष दुई पटक गणतान्त्रिक राष्ट्रपतिले धरी राज संस्था एउटा शक्ति हो, दलहरूले सम्हाल्न सकेनन् भने भनेर बोलिदिइसक्नु भएको छ।
अनि तर शक्ति हो भन्दैमा त्यो शक्तिको पनि तेज ताप त देखिनु पर्यो कि परेन? त्यो जुन हो त्यो भनौँ न, राजाले, मैले अघि भनिहालेँ नि, राजाले आफ्नो औचित्य देखाउनु पर्यो। आज हेर्नुहोस् न, इरानमा राजा आऊ भन्दैछ, हो कि होइन?
हो हो
शाहको छोरो, रेजा पल्लवीको छोरो अमेरिकामा छ अरे, उसलाई आऊ भन्दैछन् अरे। त्यहाँ के को लागि? त्यहाँ उनीहरूले त्यो त एउटा पर्सियन एम्पायर हो नि, त्यो त अहिलेको हो। पर्सिया भनेको त हाम्रो पहिले सनातनी सभ्यताको भएको टाइमको अलिक पछिको हो। हेर्नु, ठुलो एउटा साम्राज्य हो नि त। त्यहाँ बोलाएका छन्। किन बोलाएका छन् भने कट्टरपन्थी मुसलमान र आतङ्कवादीहरूबाट आजित भएर। आज हामीले पनि राज संस्था बोलाउनुपर्छ, किनभने हाम्रो सभ्यता, आस्था र संस्कृति बचाउनको लागि। त्यो नबचाएर 3 वर्ष त खुट्टा घुमाएकै थियो नि राजा ज्ञानेन्द्रले, घुमाएको थियो कि थिएन गद्दीमा? के ख्यासे त? त्यस बेलामा किन निषेध गरे त? आज यी पार्टीहरू फेरि निषेधको राजनीति गर्दैछ। आज स्वतन्त्र पार्टी सबैलाई निषेध गर्न खोज्दैछ, अनि त्यही खाल्डोमा पर्दैछ कि छैन? हो, यी सबै चिजको कुरा सायद यो पर्सि 27 गतेको एकता दिवसले यो मौका पारेको पनि हुनसक्छ। नक्षत्र जुर्नुपर्छ भन्छन् नि त, सायद यो जुरेको पनि होला, आजको परिस्थिति त्यस्तो होला।
हजुर।
त्यो चाहिँ हामी आशा राखौँ के हुन्छ कि भनेर।
खैर अब त्यो एउटा आशाको पाटो रह्यो, तर चाहिँ हामी अन्तिम अन्तिममा पनि छौँ कि चुनावै हुने हो कि नहुने हो, चुनाव भए पनि निकास निस्किने हो कि ननिस्किने हो, मेजर प्रश्न चाहिँ यहाँनिर।
हो, तपाईँको यो 1 करोडको प्रश्न हो, यो सबैको मन मस्जिदमा पसेको प्रश्न हो यो। हेर्नुहोस्, चुनाव के को लागि?
हजुर।
चुनाव मान्छेले आफ्नो भविष्यको लागि, आफ्नो उन्नतिको लागि, शान्तिको लागि हो कि होइन? त्यसैको लागि चुनाव गरेर फेरिन्छन् मान्छे। हेर्नुहोस्, तपाईँले त कति चुनावमा भोट हाल्नुभयो थाहा छैन मलाई। मैले पञ्चायत टाइमदेखिको चुनाव 15 सालको त मैले हालिनँ, म केटाकेटी नै थिएँ, तर 15 सालको चुनावको मलाई राम्रो अनुभव छ। हेर्नु, म त्यतिखेर 12.5 वर्षको थिएँ। हेर्नु, मेरो घरमा बिपी आफै आउनु भएको थियो। मेरो काका सुरेन्द्र बहादुर बस्नेतलाई तपाईँ भोजपुरबाट लड्दै हुनुहुन्छ सुरेनजी, कङ्ग्रेसबाट लडिदिनुहोस् भनेर भन्न आउनु भएको थियो। उहाँले के भन्नुभयो भनेदेखि तपाईँ सान्दाई मैले पार्टी खोलिसकेँ, उहाँले स्वतन्त्र पार्टी खोलेको थियो। हेर्नु, त्यतिखेर पनि स्वतन्त्र पार्टी थियो, मेरै काकाले खोलेको। म त्यसबाट लड्छु भन्दा थाहा छ बिपीले के भनेको थियो? सुरेनजी तपाईँ जित्नुहुन्न, तपाईँलाई ग्राउन्ड लेभलको कुरा चाहिँ थाहा छैन, तपाईँ आर्म चेयर पोलिटिसियन हो, तपाईँ कुर्सीमा बसेर गफ हाँक्ने पोलिटिसियन हो। हाम्रा सबै पोलिटिसियन त्यही हो। हामी कहाँमा ग्राउन्ड लेभलका पोलिटिसियन छैन, देश बुझ्ने पोलिटिसियन छैन। आजको 21औँ सदीमा 3 चिज भएन भने तपाईँ नेता हुन सक्दैन।
तीन चिज।
3 चिज, एउटा देश बुझ्नुपर्छ, चिन्नुपर्छ। देश चिन्नु भनेको के हो? कुना काप्चासम्म देशले दिएको सुविधा सेवा पुर्याउन सक्नु पर्यो, जनतालाई आत्मनिर्भर गराउन सक्नु। देश बुझ्नु भनेको चिज हो। आत्मनिर्भर भनेको चिज के हो? खान, लाउन, बस्न, यतिले मान्छे बाँच्छ। तर प्रगति गर्नको लागि शिक्षा चाहिन्छ र आफू बाँच्नको लागि हेल्थ चाहिन्छ, स्वास्थ्य। यो 5वटा चिज यो गर्न नसक्नेले देश बुझ्दैन। त्यो हो, सहरमा छ भन्छ नि, हामीले दिएको छ भन्छ, तर अन्कन्टारमा किन पुगेको छैन? आज ड्रोनको जमाना छ। ड्रोनले अहिले दबाई पुऱ्याउँछ, के अरे हतियार पुऱ्याउँछ, ड्रग्स स्मग्लिङ गरिराखेको छ। हुने ठाउँमा तपाईँको के अरे युरिया छरी पनि राखेको छ, मल पनि छरिराखेको छ, खेतीमा पनि काम आइराखेको छ। हामी कुना काप्चामा ती बसेका ती दुईटा तिनवटा घर डाँडामा भएका घरलाई त्यो बिरामी छ भने अहिले मोबाइल सबैसँग हुन सक्छ, त्यो फेसिलिटी किन दिन सक्दैनौँ? त्यहाँ किन हामी पुऱ्याउन सक्दैनौँ? सक्छौँ नि। अहिले भारतले त्यही चिज त गरिराखेको छ त। सबै ठाउँमा जेनजी आन्दोलन भयो, भारतमा चाहिँ किन भएन भन्नुहोस् त? भारतमा किन भएन भन्नुहुन्छ भने भारतमा ले बुझ्यो, मोदीले के बुझ्यो भने जेनजी भनेको त्यो एज ग्रुप हो जसले आफ्नो भविष्यको लागि मात्रै चिन्ता गर्छ। कि स्टुडेन्ट छ भने पढाइमा गर्छ, त्यसलाई पढाइमा सुविधा देऊ, बेस्ट पढाइ देऊ। कि त प्रोफेसन छ भने त्यसलाई व्यवसाय गर्नलाई चाहिने साधन स्रोत सम्पत्ति धन जे चाहिने त्यो देऊ। त्यो दिएको हुनाले उसले राहुल गान्धीले अस्ति बिहारको चुनावमा जेनजी जस्तो भएर चाहिँ मोदीलाई खेद्नुपर्छ भनेर कतिपल्ट गरेर लद्दाखमा गरेको तपाईँलाई याद छ कि छैन?
छ।
किन सफल भएन? किनभने ती केटाकेटीहरूले बुझे सबै हामीलाई दिइराखेको छ। यो हुँदाहुँदै यो हातको भएको गुमाएर फेरि यिनीहरूको पछाडि कुदेर चाहिँ ज्यान फाल्ने, हाम्रो ज्यान त यसले सुरक्षा गरेको छ भने त्यो बुझेको छ। आज यस्तो नेता चाहिएको छ। तपाईँ हेर्दै जानुहोस्, यो 60 दिन पनि अब बाँकी छैन। तपाईँहरू त मसँग कुरा गर्न आउनुहुन्छ दिनको 3टा त म आफै आफ्नै च्यानलबाट बोल्छु, म 3टा इन्टरभ्यू। मेरो लक्ष्य नै यही हो, सबै जनतालाई बुझाइदिने। यसपालि भोट हाल्दा हामीले गल्ती गऱ्यौँ भने कसैको मनमा नपरोस्, मेरो चाहना त्यो हो।
अब जाँदा जाँदै अन्तिम प्रश्न पनि, भोट हाल्दा गल्ती ल नगर्ने रे, तर यहाँ अमुक राजनीतिक दलले जितेर हुन्छ चाहिँ के? ल रासोपा अहिले उसले बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार रूपमा अगाडि सारिसकेका छ, अरू राजनीतिक दलहरू आफू गठबन्धन गरेर जाने भनिसकेका छन्, सम्भवतः उनीहरू सिट बाँडफाँड पनि गर्छन्, 25-25 अनि त्यसपछि अरू लगायत 50-50 लगायत गरेर 165 निर्वाचन क्षेत्र। जसरी राष्ट्रिय सभा बाँडियो, महन्त ठाकुर देखिहाल्नु भएको होला, लट्ठी टेक्दै टेक्दै स्वाँ स्वाँ र फुवा फुवा गर्दै 82-84 वर्षको उमेरमा पनि देशको आवश्यकता भयो, कत्रो रहर हो कि आवश्यकता हो के हो, त्यस्तै भोलि यहाँ अन्यत्र पनि हुन्छ। त्यो निकास ल्याउने बाटो तय हुँदैछ कि त्यो अर्को एउटा विनाशको बाटो खनिँदैछ?
यी मूर्खहरूको कुरै नगर्नु। यिनीहरूले जुन चिज बाँड्न खोजेको छ नि त्यो त हामीसँग छ, मसँग छ, मैले दिइनँ भने के बाँड्छ, के बाँड्छ त्यो चाहिँ भनिदिनु नि। अस्तिसम्म म एउटा डेमोक्रेटिक पार्टी भनेर म कङ्ग्रेसलाई भोट हाल्दिनँ, म यसपालि हाल्दिनँ नि, म मान्छे हेरेर हाल्छु। मेरो यो लास्ट चुनाव पनि हुनसक्छ मेरो उमेरले, तर म जस्ता थुप्रै छन् नि पस्ताएका। हामीले एक ग्लास रक्सीमा दियौँ, 2000 5000मा दियौँ, त्यो सबैले बुझिसकेको छ। नबुझ्ने चाहिँ को छ भनेदेखि यो ठगी खाने ठग्ने यिनीहरूले के सम्झाएका छन् हामीले बुझेको छैन भनेर चुपो लागेर बसेको छ भोटर, चुपो लागेर बसेको छ। अहिले यहाँ करायो भनेदेखि फेरि 24 गते आउला भन्ने पिर छ, मारिएला भन्ने पिर छ, उनीहरू चुपो लागेर बसेको छ। यो साइलेन्ट हतियार हो यो है। त्यस बेला यिनीहरूले यसरी हान्छन्, त्यस बेलामा तपाईँले बालेनको नाम नसुन्न पाउनुहोला, कङ्ग्रेसका नाम सुन्नु नहोला। तपाईँले यस्ता यस्ता मान्छे जो राष्ट्रको लागि जनताको लागि भन्ने नचिनेका मान्छे आउँछन् होला मेरो विचारमा, त्योले हाउस त्यहाँ भरिन्छ, त्यसले एउटा सरकार बनायो भनेदेखि सबैको कमन प्लेटफर्म हुन्छ। त्यो राष्ट्र सेवा र सुविधा चाहिँ आम जनतामा पुर्याउने त्यो लिएर आउँछ भन्ने म चाहिँ पूर्ण विश्वस्त छु। हेर्नुहोस्,
यसको अर्थ चुनावबाट निकास आउँछ।
चुनावबाट निकास आउने भएदेखि त म किन यसरी कराउँथेँ 80 वर्षको उमेरमा, आएन र त कुरा आयो त। यी पार्टीहरूले यो संविधान संशोधन नगरिकन, राष्ट्रिय एजेन्डा नबनाइकन कुनै हालतमा पनि आउँदैन। त्यसकारण यिनीहरूलाई फ्याल्नु परेछ, यिनीहरूलाई फ्याल्नु परेछ। अब कसरी फ्याल्छ, मलाई लाग्छ भू राजनीतिले नै फ्याल्छ। हेर्नुहोस्, कहिले कोरोना आउँछ, कहिले बाढी आउँछ, कहिले भुइँचालो आउँछ, मान्छे त बितेका पनि त छन् नि, हो कि होइन? त्यस्तो पनि समय आउँछ। केही नलागे पशुपतिनाथ छँदैछन्, अहिलेसम्म बचाएका छन्, अगाडि बचाउँ, त्यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
समय र संवादका लागि आभार व्यक्त गर्छु।